२०७७ सालका ५ भाग्यशाली राशीहरु। उच्च स्थानमा बृहस्पति, भाग्योदय र सुख समृद्धिको योग छ। भाग्यशाली राशीहरु जसको भाग्योदय यसरी हुँदैछ। २०७७ सालमा ५ राशीहरूको भाग्योदयको योग छ। ती ५ राशिका उच्च स्थानमा बृहस्पति बसेका छन्, जसबाट उनीहरूको जीवनमा धेरै लाभदायक प्राप्त हुनेछ। आर्थिक उन्नति, पारिवारिक योग, प्रेम योग, व्यापारिक, शैक्षिक र नोकरीमा उच्च पदस्थान हासिल गर्ने ग्रह गोचर रहेको छ। १. वृष राशि। वृष राशिको भाग्यस्थानमा बृहस्पति बसेको हुँदा वृष राशिको २०७७ सालभरि फलिफाप हुनेछ। नयाँ काममा सफलता प्राप्त हुनेछ। सन्तानबाट सुख, शैक्षिक क्षेत्रमा प्रगति हुने समय छ। वैदेशिक यात्राको अवसर र पुराना कार्यहरूमा सफलता मिल्नेछ। शत्रु पराजय, धार्मिक तीर्थयात्रा हुनेछन्। ऐश आराम, जग्गा जमिन, सवारी साधन प्राप्त हुनेछन्। २. कर्कट राशि। २०७७ सालको भाग्यशाली राशि कर्कट राशि हुने व्यक्तिहरूका लागि शुभ छ। कुण्डलीको सप्तम स्थान दाम्पत्य तथा व्यापार व्यवसायमा बृहस्पति बसेका छन्। दाम्पत्य जीवनमा ठूलो सुख प्राप्ति मिल्नेछ। प्रेममा सफलता र दिगो हुने भएको प्रेम गर्ने जोडीहरूका लागि अति उत्तम वर्ष रहेको छ। व्यापार व्यवसाय अत्यन्त लाभदायक योग रहेको छ। यात्राको अवसर र मनोबल उच्च रहनेछ। घर जग्गाको खरिद निर्माण लागि अति उत्तम समय रहेको छ र सफलता समेत मिल्नेछ। यात्राको शुभ योग पनि रहेको छ। ३. कन्या राशि। यो राशि हुने व्यक्तिहरूका लागि २०७७ साल अति भाग्यशाली बनेर आएको छ। राशिको पञ्चम स्थानमा बृहस्पति गएर बसेका छन्, जसबाट सन्तान सुख प्राप्त हुनेछ। मान सम्मान वृद्धि हुनेछ। शैक्षिक क्षेत्रमा सफलता मिल्नेछ। सरकारी नोकरीमा पदोन्नति हुनेछ। रोकिएका धनहरू प्राप्त हुने योग परेको छ। सन्तान नभएकाहरूका लागि सन्तान प्राप्तिको योग रहेको छ। भाग्यमा वृद्धि हुनेछ। शैक्षिक क्षेत्रबाट विशेष प्रगति हासिल हुनेछ। ४. धनु राशि। यो राशि हुनेका लागि साढे साती शनि भए तापनि बृहस्पति द्वितीय स्थान वाणीमा गएर बसेका छन्। धन र शैक्षिक स्थानमा बृहस्पति बसेका हुनाले धन लाभ, शिक्षा प्राप्ति हुनेछ। धनवान शक्तिमान बनाउने योग परेको छ। शत्रुहरू परास्त हुनेछन्। सबैतिरबाट सहयोग र जताततै सफलता मिल्नेछ। सवारी साधनबाट बढी लाभ मिल्नेछ। आय आर्जनका क्षेत्रहरूबाट धन प्राप्त हुनेछ। रोकिएका कामहरू सहजै बन्नेछन्। फलामजन्य, लेखन तथा होटल व्यवसायबाट बढी लाभ मिल्नेछ। तर्क वितर्कमा तपाईको उच्च स्थान हासिल हुनेछ। ५. मीन राशि। यो वर्षको अति भाग्यशाली राशि मीन राशि हो। यो राशिको लाभ स्थानमा गएर बृहस्पति बसेका छन्, जसबाट यो वर्ष जताततैबाट लाभै लाभ मिल्नेछ। सानो कामबाट पनि ठूलो लाभ हुनेछ। सन्तान सुख, मान सम्मान र इज्जत उच्च हुनेछ। रोकिएको धन प्राप्त हुनेछ। सामाजिक पद प्रतिष्ठा प्राप्त हुनेछ र बढ्नेछ। लगानीको लागि अति उत्तम वर्ष रहेको छ। नयाँ व्यापार व्यवसायबाट राम्रो लाभ मिल्नेछ। शैक्षिक क्षेत्र पनि राम्रो रहेको छ। नयाँ जागिर पाउने र पद प्रतिष्ठा बढ्ने योग समेत रहेको छ।